धेरैजनालाई अहिलेको समयमा के लाग्छ भने नि, म चाहिँ नयाँ करारको मण्डली हुँ, मैले दशांश भेटी दिँदा पनि भयो नदिँदाखेरि पनि भयो, किनभने म चाहिँ नयाँ करारको मण्डली हुँ र दशांश भनेको चाहिँ नयाँ करारमा छैन र यो चाहिँ पुरानो करारमा र विशेष गरिकन यहुदीहरूलाई, इजरायलीहरूलाई भन्नुभएको हो भनेर कतिपल्ट हामीले बुझ्ने गर्दछौँ। अनि दशांश भेटीलाई चाहिँ हामीले एउटा लापरवाही तरिकाले पनि हामीले दिइराखेको हामीले पाउँदछौँ। र विशेष गरिकन आजको दिनमा चाहिँ हामी एकदमै स्पष्टसँगले चाहिँ हामी दशांश भेटी के हो, दशांश भेटी हामीले किन दिनुपर्छ, हामीले नयाँ करारका मण्डलीले यो दशांश भेटी दिनुपर्छ कि पर्दैन भन्ने कुरा स्पष्टसँगले हामीले हेर्नेछौँ। र यदि दशांश भेटी हामीले दिएनौँ भने के हुन्छ है, त्यसको परिणाम के हुन सक्छ भन्ने कुरालाई पनि हामीले हेर्न लागेका छौँ। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। विशेष गरिकन यहाँहरू सम्पूर्णजनालाई स्वागत भन्न चाहन्छु आजको यो विशेष भिडियोमा। र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानलमा तपाईँले परमेश्वरको जीवित वचनहरूलाई पाउनुहुनेछ। तपाईँको कुनै पनि जिज्ञासाहरू, प्रश्नहरू रहेका छन् भने पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। नभए फेसबुकमा मेरो नाम, यही नाम राजु तामाङ सर्च गरेर तपाईँले हेर्नुभयो भने तपाईँले फेसबुकमा पनि तपाईँले पाउनुहुनेछ र तपाईँले त्यहाँनिर प्रश्नहरू राख्न सक्नुहुन्छ। र विशेष गरिकन हामी ढिला नगरिकन आजको यो विशेष र महत्त्वपूर्ण हामीले जान्नै पर्ने परमेश्वरको जीवित वचनमा हामी अगाडि बढ्नेछौँ। दशांश भेटी भनेको के हो? पहिला हामी त्यो कुरालाई बाइबल धर्मशास्त्रबाट हामी हेर्ने प्रयास गर्नेछौँ। दशांश र भेटीको विषयमा हामीले पुरानो नियममा लेवी 27 अध्यायको 30 पदमा हामीले यहाँनिर यसरी पाउँछौँ, रुखहरूका फल वा जमिनका बिउको होस्, उब्जनीका दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन् भनेर लेखिएको छ। यहाँनिर अब त्यो समयमा विशेष गरिकन यो के भन्छ दशांश दिने कुराहरूमा चाहिँ पैसाको भन्दा पनि बढी चाहिँ विशेष गरिकन जमिनको कुरा, फलफुलहरूको कुरा, अन्नपातको कुरा गरिएको कुरा हामी पाउँदछौँ। अब समय बदलिएर अहिलेको समयमा अब मानिसहरूले चाहिँ तपाईँको खेतीपाती गर्न छोडिसकेका छन् है। पैसा भएपछि सब कुरा आउँछन् भन्ने जुन एउटा समय अहिले आइसकेको छ, त्यो भएको कारणले गर्दाखेरि अब मैले खेतीपाती गरेको छुइनँ भन्दैमा के मैले प्रभुको लागि दशांश नदिने हो त भन्ने कुरा पनि हुनसक्छ। अब मैले पैसा कमाइराखेको छु, मैले खेतीपाती गरेको छुइनँ भने मैले दशांश के को लागि दिनु पर्यो त भन्दाखेरि मैले दशांश चाहिँ मैले कमाइराखेको पैसाको नै दशांश मैले दिनुपर्ने हुन्छ है। अब अर्को एउटा खण्ड म तपाईँको बिचमा पढ्नेछु। व्यवस्था 12 अध्यायको 5 र 6 पदमा यसरी लेखिएको छ, जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं वास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु, त्यही ठाउँमा तिमीहरू जाने गर्नु, त्यही नै तिमीहरूले आफ्ना होम बलि, बलिदान, दशांश र विशेष भेटी, बाकल बलि, स्वेच्छा बलि र गाई बस्तु र भेडा बाख्राको पहिले बियाएका पशु ल्याउने गर्नु भनेको छ। अब यो चाहिँ कुन ठाउँमा ल्याउनु पर्ने भनेर भनिएको छ भन्दा, जहाँ तिमीहरू मेरो नाउँ राख्नलाई, जहाँ मेरो नाउँ खोज्नलाई, जहाँ मसँग सङ्गति गर्नलाई तिमीहरू भेला हुन्छौ, त्यो ठाउँमा चाहिँ तिमीहरूको पहिलो बियाएका पशुका भागहरू दशांशको रूपमा ल्याउनु भन्ने कुरा पनि यहाँनिर हामीले हेरेका छौँ। अघि चाहिँ हामीले खेतीपातीबाट हेऱ्यौँ भने अहिले चाहिँ पशु होइन बाट चाहिँ हामीले हेरेका छौँ। अब यो दुवै कुरालाई हेऱ्यौँ भने चाहिँ यो दशांश अथवा पहिलो फल भनेर जति पनि हामीले भन्ने गर्दछौँ, यो चाहिँ कसको हो भन्दा यो चाहिँ परम प्रभुको, जसले हरेक कुराहरू चाहिँ दिनुभयो है, जन्मनमा शक्ति दिनुभयो, हुर्कनमा सहायता गर्नुहुन्छ, जसले बिउ दिनुहुन्छ, जसले भोजन दिनुहुन्छ, उनै परमप्रभुको आदर गर्नको लागि जब मानिसहरू आराधना गर्न चाहिँ भेला हुँदथे, जुन ठाउँमा विशेष गरिकन त्यो ठाउँमा चाहिँ उनीहरू यरूशलेमको मन्दिरमा र यदि टाढा छन् भने चाहिँ अन्य कुनै ठाउँमा तोकिएको ठाउँमा उनीहरू भेला हुन्थे र त्यही ठाउँमा चाहिँ उनीहरूले दशांश भेटीहरू चाहिँ ल्याउनु पर्ने कुराहरू चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। अब तपाईँ र मैले के बुझ्यौँ भन्दा दशांश भेटी बलिदान भन्ने कुरा चाहिँ यो चाहिँ परमप्रभुको भाग हो, उहाँलाई नै दिनुपर्ने कुरा हो भन्ने कुरा हामीले बुझेका छौँ। अब नयाँ करारका मण्डलीहरूलाई पनि परमेश्वरले मण्डली दिनुभएको छ। हाम्रो आफ्नो आफ्नै स्थानीय मण्डलीहरू परमेश्वरले दिनुभएको छ र हामीले सकेसम्म हाम्रो आफ्नै स्थानीय मण्डलीमा हामीले हाम्रो भेटीहरू अर्पण गर्नुपर्छ, ल्याउनुपर्छ अथवा दिनुपर्छ भन्ने कुरालाई पनि यहाँबाट हामीले सिक्न सक्दछौँ। हामीले अहिलेसम्म के सिक्यौँ भन्दा दशांश भेटी चाहिँ के हो, यो कसको भाग हो भन्दा परम प्रभुको भाग हो भन्ने कुरालाई हामीले सिकेका छौँ है। अब तपाईँ र मैले चाहिँ दशांश भेटी परम प्रभुको हो भनेर जानिसकेपछि कतिपल्ट चाहिँ हामीले विभिन्न बहाना बनाएर हामी चाहिँ नयाँ करारका मण्डली हौँ, हामीले चाहिँ भेटी दशांश दिइराख्नु पर्दैन भनेर हामीले भन्छौँ भने परम प्रभुको जुन भाग हो त्यो कुरा हामीले दिएनौँ भने अब के हुन्छ त त्यसको, हैन? त्यो कुरालाई चाहिँ बाइबलले के भन्छ भनेर भन्दै हेर्दै गर्दाखेरि चाहिँ हामीले यहाँनिर मलाकीको पुस्तक है, मलाकीको पुस्तक हामीले 3 अध्यायको 8 र 9 पदमा यसरी हामीले पाउँदछौँ। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले, सबै मानिसहरूले कसरी लुटे परमेश्वरलाई, परमेश्वरको भागलाई कसरी खोसे, परमेश्वरको भागलाई कसरी बन्द गरे भन्दाखेरि दशांश भेटी अहिले जसरी हामी भनिराखेका छौँ हो त्यसरी नै त्यो समयहरूमा पनि मानिसहरूले लुट्न थालेका थिए। हेर्नुहोस् है, चोरी गर्न थालेका थिए। यो एउटा चोर्नु हो है। हामीले कसैको घरमा गएर चोर्नु मात्रै चोर होइन, हामीले कसैको पकेट मार्नु मात्रै त्यो चोर होइन। परमप्रभुको जुन भाग हो, परमप्रभुको लागि हामीले दिनुपर्ने कुरा यदि हामीले दिएनौँ भने त्यो पनि चोर्नु हो। अब यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा अब तपाईँ र मैले सबै कुराहरू हामीले परमेश्वरको आज्ञाहरू पालन गरेका छौँ, एकदमै असल जीवन जिएका छौँ है, एकदमै राम्रो एउटा जीवन जिएका छौँ होला। तर तपाईँ र मैले भेटीमा दशांशमा परमेश्वरलाई हामीले लुटेका छौँ भने हामी चोर भयौँ। अब बाइबलले चोरलाई चाहिँ के भनेको छ, स्पष्टसँगले के भनेको छ त हामी हेर्नेछौँ। हेर्नुहोस् है, जतिजनाले पनि सोच्दै हुनुहुन्छ हामीले दशांश भेटी दिनु, यो पनि परमेश्वरको एउटा आज्ञा हो है। यो आज्ञाहरूमध्येमा अर्को एउटा आज्ञा चाहिँ के हो भन्दा हामीले दशांश भेटी चाहिँ उहाँको ढुकुटीमा ल्याउनको लागि परमेश्वरले अनुरोध गर्नुहुन्छ। म तिमीहरूलाई आशिष दिन्छु कि दिँदिनँ, जाँचेर हेर भनेर परमेश्वरले भन्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले त्यो आज्ञा गर्दै हुनुहुन्छ, तर त्यो आज्ञालाई चाहिँ हामीले आज्ञा भङ्ग गर्दैछौँ, हामी चोरी गर्दैछौँ, हामी चोर बन्दैछौँ। अब बाइबलले चोरी गर्ने व्यक्तिहरूको लागि चाहिँ के भनेको छ त हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10 पद, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू। मैले यहाँ 10 पदलाई विशेष यहाँ तपाईँको बिचमा राख्न चाहेको, चोर गर्ने होइन, चोरी गर्नेहरू अनि लोभीहरू। हामी लोभी भएका छौँ अनि हामीले चोरेका छौँ, परमेश्वरको त्यो ढुकुटीमा हामीले लगेका छैनौँ। यस कारणले गर्दा यस्ता अधर्मी काम गर्नेहरू, यस्ता पाप गर्नेहरू, यस्ता लोभी गर्नेहरू, यस्ता चोरहरू चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको राज्यको हकदार बन्दैन भन्ने कुरा पहिलो कोरिन्थी 6 को 10 पदले स्पष्टसँगले देखाएको छ। हेर्नुहोस् है, दशांशमा हामीले चोर्नु हुँदैन, यो परमेश्वरको भाग हो। भेटी परमेश्वरको भाग हो है। अर्को एउटा खण्ड म पढ्नेछु, जकरिया 5:3 र 4। अनि तिनले मलाई भने, सारा देशमाथि पर्न लागेको यो श्राप हो, किनकि यसको एकापट्टि भने अनुसार हरेक चोर निर्वासित हुनेछ र अर्कापट्टि भने अनुसार हरेक झुटो शपथ खाने निर्वासित हुनेछ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म श्राप पठाउनेछु र चोरको घरमा मेरो नाउँमा झुटो शपथ खानेको घरमा त्यो पस्नेछ। हेर्नुहोस् है, चोरको घरमा, झुटो शपथ खानेको घरमा, हेर्नुहोस् है, मैले चोरी गरेको छैन, मैले डकैती गरेको छैन, मैले केही पनि गरेको छैन, कसैले पनि मैले लुटेको छैन भनेर हामीले जब भन्छौँ नि, अनि हामीले यदि दशांश र भेटी चाहिँ हामीले परमेश्वरको ढुकुटीमा हामीले लगेका छैनौँ भने हामीले झुटो कुरा गर्दैछौँ र झुट कुरा गर्नेको जीवन परिवार घरमा र दशांश र भेटी लुट्नेको घरमा चाहिँ परमेश्वरले श्राप पठाउनु हुनेछ है। त्यो विनाश, त्यो हानि, त्यो नोक्सानीहरू चाहिँ परमेश्वरले पठाउनु हुनेछ भन्ने कुरालाई हामीले देखेका छौँ है। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो कुरालाई बुझ्नु जरुरी छ कि तपाईँ र मैले साँच्चै नै नयाँ करारका मण्डलीका मण्डलीहरू भएर पनि हामीले प्रभुलाई आदर गर्नुपर्छ, किनभने पुरानो नियमको परमेश्वर र नयाँ नियमको परमेश्वर एउटै हुनुहुन्छ है। त्यो फरक होइन, एउटै हुनुहुन्छ। मात्र के हो भन्दा हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भने पुरानो करारमा बलिदानको कुराहरू, आज्ञा होइन, बलिदानको आज्ञाहरू हामीले पुरा गर्नुपर्ने थियो। नयाँ करारमा आइसकेपछि हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो लागि उहाँले आफ्नो बलिदान दिइसक्नु भएको छ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई माया गर्छौँ भने, हामीले परमेश्वरलाई आदर गर्छौँ भने, हामीले परमेश्वरलाई हामीले चाहन्छौँ भने हामीले उहाँको आज्ञाहरू पनि हामीले पालन गर्नुपर्दछ है। यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्यौँ भन्दाखेरि चाहिँ दोस्रो कुरा हामीले जब दशांश भेटी हामीले मण्डलीमा हामीले लग्दैनौँ, दिँदैनौँ, कन्जुसाइ गर्छौँ भने हो, त्यो कन्जुसाइ गरेकै कारणले गर्दाखेरि हामी स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैनौँ। किन? चोर, हामी चोरी भयौँ, हामीले चोर्यौँ, लुट्यौँ परमेश्वरको दशांशमाथि है। यस कारणले गर्दाखेरि वचनले हामीले के कुरा भन्दछ त है, एकदमै असल, एकदमै यस्तो दामी कुरा वचनले भन्छ। एफेसी 4 अध्यायको 28 पदले के भन्छ भन्दाखेरि, चोर्नेले अब उसो नचोरोस्। हो, हिजोसम्म हामीले चोर्यौँ होला, हो, हिजोसम्म हामीले दशांश हामीले लुट्यौँ होला, हिजोसम्म हामीले गल्ती गऱ्यौँ होला, तर आजको दिनदेखि उसो हामीले यो गल्ती नगरौँ, यो गल्ती नदोहोऱ्याउँ, हामी लोभ नगरौँ, लालच नगरौँ है, हामीले झुटो कुरा नगरौँ। र परमेश्वरको आज्ञा हो, परमेश्वरको भाग हो, अनि परमेश्वरलाई हामी दिउँ। किन लोभ गर्ने? परमेश्वरले हाम्रो सबै कुरा माग्नु भएको छैन है। यो पनि एउटा विश्वास हैन, हामीले परमेश्वरमाथि कस्तो प्रकारको विश्वास गरिराखेका छौँ भनेर एउटा नाप्ने एउटा यन्त्र पनि हो यो है। दशांश दिनु, भेटी दिनु भनेको एउटा हामीले विश्वासलाई नाप्ने यन्त्र पनि हो यो। हामीले प्रभुमाथि विश्वास गर्छौँ भने हामीसँग होस् या नहोस् हामीले प्रभुको लागि हामीले दिन्छौँ है। वचनले भन्छ, चोर्नेले अब उसो नचोरोस्। हिजोसम्म हामीले चोर्यौँ होला, अबदेखि हामी नचोरौँ, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। आमेन। अर्को एउटा खण्ड म पढ्नेछु, 2 कोरिन्थी 9:7। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जब तपाईँ र मैले दशांश भेटी दिन्छौँ भने त्यो चाहिँ करकापमा परेर होइन, खुसी साथ। जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने हामी खुसी साथ हामीले परमेश्वरलाई दिन सक्छौँ। आमेन। लुका 6 अध्यायको 38 पद, देऊ र तिमीहरूलाई पनि दिइनेछ। तपाईँ परमेश्वरबाट आशिष पाउन चाहनुहुन्छ?
है। तपाईँ परमेश्वरबाट आशिष पाउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरलाई दिनुहोस्। परमेश्वरमा एउटा उदाहरण हामी लिन सक्छौँ। जब तपाईँले जमिनमा थोरै छर्नुहुन्छ नि, तपाईँले थोरै नै कटनी गर्नुहुन्छ। जब जमिनमा तपाईँले प्रशस्तै लगानी गर्नुहुन्छ, छर्नुहुन्छ भने त्यही परिणाममा तपाईँले भित्र्याउनुहुन्छ। आमेन। त्यही परिणाममा तपाईँ जीवनमा शक्तिशाली, आशिषित र अरूलाई तपाईँले दिन चाहनुहुन्छ भने तपाईँले दिनलाई तपाईँले अहिलेबाट कन्जुसाइ नगर्नुहोस्। यो एउटा लगानी हो, एउटा लगानी हो। परमेश्वरमा जति ठुलो विश्वास गर्छौँ त्यति नै तपाईँ र मैले आशिष पाउँछौँ। आमेन। अनि यहाँनिर के भनेको छ? देऊ र तिमीहरूले दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूले पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले दशांशमा लुटेर हामी नरकमा जाने व्यक्तिहरू होइन, तर तपाईँ र म चाहिँ परमेश्वरमा विश्वास गरेर, त्यो प्रेम गरेर, त्यो आदर गरेर हामीले कमाएको हाम्रो कमाइबाट हामी प्रभुको राज्यमा दशांश दिउँ। त्यो दशांश दिनु भनेको हामीले प्रभुमा विश्वास गर्नु हो, प्रभुमा लगानी गर्नु हो। र त्यसको है हामीले सोच्दै नसोचेको होइन आशिष चाहिँ हाम्रो जीवनमा परमेश्वरले ल्याउनुहुन्छ, दिनुहुन्छ। तपाईँले कानले नसुनेको, आँखाले नदेखेको र हृदयले विश्वासै गर्न नसकेको कुरा परमेश्वरले तपाईँको लागि ल्याएर दिनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा तपाईँ प्रशस्तै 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 आशिषित बन्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आशा छ आजको वचन तपाईँले बुझ्नुभयो। हामीले तीनवटा आजको वचनबाट हेऱ्यौँ। पहिलो नम्बरमा हामीले हेऱ्यौँ दशांश परमेश्वरको भाग हो। दशांश हामीले चोर्नु हुँदैन। यदि हामीले दशांश चोरेका छौँ भने हामी नरकमा जान्छौँ। अबदेखि उसो तपाईँ र मैले चोर्नु हुँदैन भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। यदि तपाईँलाई यो वचनबाट आशिषित हुनुभएको छ भने तपाईँले यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद। जय मसीह।